के सुविधा पाउनु भएको छ? यता मोबाइल चार्ज गरिरहनु भएको थियो त्यहाँ,
त्यो मोबाइल चार्ज गरिरहेको थियो, खानाहरूको पायो यसो, अनि चामलहरू, दाल, नुन यसो खानाहरू पायो।
आज फर्स्ट टाइम हो त्यहाँ त तपाईँहरूले मोबाइल चार्ज गर्न पाउनुभएको?
होइन, हिजो नि पाएको थियो उतातिर, आज त यता अलि सुविधा भएर।
धेरैवटा मोबाइल थिए, कसको मोबाइल हो त्यो? गाउँभरिको हो,
गाउँभरिको आज गाउँ वरि यति सबजनाको।
वरिपरिको?
हो।
तपाईँ त ल्यापटप पनि लिएर बसिरहनु भएको थियो अरे,
लो भएर थियो।
लो भएको थियो ब्याट्री।
हो।
के गर्नुहुन्छ ल्यापटपमा तपाईँ?
यो मतलब निवेदन लेख्नु थियो नि, त्यसै निवेदन लेख्नु थियो।
हजुर, निवेदन लेख्नु थियो। के को निवेदन?
हो, यहीँको बारेमा।
तपाईँ कहाँबाट आयो यो सोच, यो ठाउँमा चाहिँ नि जेनेरेटर बत्तीको खाँचो छ, यो लगेर दिनु पर्यो भन्ने कुरा?
म बिहान यसै घुम्न आएको थिएँ, हेर्न, दृश्य हेर्न आएको। अनि त्यसपछि सबै अलिअलि केटाकेटीहरू यताउति भन्यो कि मोबाइलको चार्ज अँध्यारो पनि मैले हेरेँ, अनुभव गरेँ कि म यहाँ लाइन जरुरी छ। म चारवटा जेनेरेटर आफ्नै खर्चबाट आफ्नै मिस्त्री लगाएर गाउँभरि उज्यालो गरेको छु। सानो सानो भाइहरूलाई, गाउँको मान्छेहरूलाई मोबाइल चार्जको लागि सबै बोर्ड मैले बैठाइदिएछु।
82देखि 85% घरहरू नष्ट भएका छन्। त्यहाँ कुनै पनि खाद्यान्न छैन, खाना पकाउने व्यवस्था छैन र ती कुराहरूलाई हटाएर तत्काल चाहिँ हामी खाना बनाउन सक्ने कन्डिसन छैनौँ। पहिलो दिन रात हामी चिउरा खुवायौँ, रातबाट आएका, भोलिपल्ट त्यही खुवायौँ। यो चिउराले मात्रै दिनचर्या चल्नेवाला थिएन। त्यसैले यो सामूहिक रूपमा मेस सञ्चालन गरौँ, जसले गर्दा मान्छेले खान पाउँछ र उसको स्वास्थ्य राम्रो हुन्छ र उसले यो पीडाबाट यसलाई चाहिँ अलिकति सहज जीवनमा यापनमा आउन सक्छ भनेर हामी यो गाउँमा झन्डै 7-8वटा ठाउँमा हामीले मेस सञ्चालन गऱ्यौँ।
सारा गाउँ खुल्ला आकाशमुनि छ, सरसामानहरू सबै आँधीले उडाएर लगिसकेको छ, जे जे बचेको छ त्यसलाई तिरपालले छोपछाप पारिएको छ र यहाँ यस्तो स्थितिमा रातिमा चोरी डकैतीको सम्भावना पनि हुन्छ। गाउँलेहरू पनि सबै खुल्ला आकाशमुनि हुनुहुन्छ होइन, उहाँहरूको त ढोका भन्ने नै तिरपाल छ अहिले होइन, झुल टाँगेर सुतिरहनु भएको छ। यस्तो स्थितिमा चोरी डकैती हुने, बाहिरबाट लुटपाटका घटनाहरू, समूह आउने लुटपाटका घटनाहरू हुने त्यस्तो सम्भावना पनि त हुन्छ नि।
यस्तो सम्भावनाको लागि हामीहरू अब गोप्य रूपमा सिभिलमा पनि परिचालन छ, त्यसको शान्ति सुरक्षाको लागि सिभिलमा पनि छ, हामी वर्दीमा पनि अब ठाउँ ठाउँमा परिचालित छ। हामी आधी टोली यहाँ बसेछौँ भने आधी टोली ब्याकग्राउन्ड उता गाउँघरतिर गस्ती पनि घुमेको छ। बेला बेलामा प्लस मोबाइल टोली पनि छ, गाडीले पनि रेकी गर्दैछ।
एकजना घाइते हुनुहुन्छ अहिले हामीसँग भरबलिया टोलमा, उहाँ उपचारपछि अस्पतालबाट फर्किनु भएको छ। कस्तो भयो उपचार? अस्पतालमा उपचार तपाईँले कस्तो पाउनुभयो?
ठिकै पायो, ठिकै पायो।
अरू घाइतेहरूको
सबैको ठिकै पायो, महेरोको फ्रीमा पायो।
बस्नको लागि भैँसीलाई धुवाँ लगाइएको छ। भैँसी बाँधेको ठाउँ नजिकै पीडित परिवारको सुत्ने ठाउँ छ। खानापिनको व्यवस्था चाहिँ कस्तो भयो?
खानापिनाको व्यवस्था अब आफै कोही पकाएर खाइरहेछ, अरू उताबाट आइरहेछ। अब
अरू समस्या के छ अब तपाईँ? समस्या त धेरै नै भए, मैले सोध्ने कुरा
अरू धेरै समस्या छ। समस्या त अब कपडा सबै गएछ, कपडा त अहिलेसम्म पाएको छैन। भाँडाहरू सबै हरायो, कता कता गयो, त्यो भाँडाहरू पनि पाएन।
पेटी सेटी सबै लिएर गइसकेको छ। 3.5 लाख रुपियाँ लिएर गइसक्यो, पेटीमा छ।
3.5 लाख रुपियाँ भएको पैसा भएको बाक्सा उडाएर लिएर गएको छ तपाईँको?
हो लिएर गएको छ। हो, होइन, कहाँ कता लग्यो कता हो।
खोज्न जानु भएन? खोज्न जाने स्थिति नै थिएन होइन?
सबै सामान लिएर गयो। गहना 3.5 लाखको, ऊ 2 लाखको गहना लिएर गइसकेको छ।
हुरीले कच्ची घर त लग्यो लग्यो, तर पक्की घर पनि बाँकी राखेन। एउटा यस्तै पक्की घरमा हामी छौँ जहाँ आफैले बनाएको घरका कारणले एकजना व्यक्तिले यहीँ ज्यान गुमाउनु पर्यो। आफन्तले काजक्रिया गर्नको लागि ठाउँ समेत पाएनन् र आफन्तहरू नजिकै तिरपालमा काजक्रियाको लागि बस्नु पर्यो।
अब हामी तिरपाल तानेर आफ्नो काम गरिरहेछौँ, यही भयो।
तिरपालमा बसेर हैन क्रियाक्रम गर्नु परिरहेको छ। हामी उहाँ बसिरहेको ठाउँ हेर्न जाँदैछौँ। हुरीको वितण्डा हेर्नुहोस्, नजिकै अस्तिसम्म पक्की घर थियो, घरको आफन्त गुम्नुभयो र छोराले यस्तो ठाउँमा बसेर काजक्रिया गर्नु पर्यो। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथ सुफल काफ्ले, फेटा।